अहिले चाहिँ हामी बेसी डढेला।
डढे होइन, ब्राउन तिल।
ब्राउन तिल मिठो हुन्छ यो। कस्तो खालको लिएको?
सेतो ब्राउन।
अहिले चाहिँ हाम्रो कर्मटारमा गुरु हजुरको प्रोग्राम छ। अन्त त्यहाँनिर हाम्रो नानीहरू पठाइरहेको छ यता सिक्किमबाट। अन्त उनीहरूले हामीलाई, मलाई चाहिँ उयो सिङ्गडा ल्याइदिनु अरे। अब किनेर सिङ्गडा किन्नु भन्दाखेरि महँगो पर्छ, बरु घरमै बनाएर लगिदिन्छु भनेर चाहिँ सिङ्गडाको लागि अचार यसले भर्दैछ। सिङ्गडा बनाउने तर अचारहरू चाहिँ यसले बनाएको। खोर्सानी ल्याएन, यो अचार टमाटर, त्यहाँदेखि के के छ, लसुन, टिम्बुर अनि के अरे तिल, यो तिल, त्यहाँदेखि अर्को उयो पनि राखेको छ तोरी।
लसुन, टिम्बुर। त्यो।
अन्त म चाहिँ यहाँ सिङ्गडा बनाउँदैछु। खोकी लाग्यो। सिङ्गडा त्यसमा चाहिँ के के हालेको छ भने चना हालेको छ, बदाम हालेको छ, आलु। सिङ्गडा यति चारवटा बनाउँदैछु। यहाँ पिठो छ। तपाईँहरूलाई भोलिन्टियर गर्दैछ हाम्रो नानीहरू सिक्किमबाट, अन्त उनीहरूलाई बनाएर लगिदिनु। ए बनाउनु पकाउँदै गर्दा हुन्छ, सानो कराई छ कि तातिनु। बेल पनि है यहाँ। हालिदिने रहेछ। टिम्बुर हुन्छ होला, कति लगाइस् नि? हुन्छ हुन्छ, अलिकति सेन्ट आयो। पिस्नुको लागि पिसिन्छ, पिसिन्छ भने त्यत्तिकै पिसेर पनि हालिदिए, अलिअलि पिसेर हालिदिए नि। तेल पनि साह्रो कम्ती आएछ त, यति नै। त्यो अर्को खालको त्यति नै हो, अर्को खालको त्यसको चाहिँ सेन्ट हुन्छ अर्को जस्तो। खै म चाहिँ देखेको थिइनँ, आजै देखेँ त्यो ब्राउन तिल भन्ने चाहिँ। बिग्रेको हो कि ब्राउन तिल।
हेर्नु नि, यो भेजाले हातमा टाँसिदिएर
के चाहिँ हातमा खानु दिएको छ
यहाँ पनि भएको
यसलाई चाहिँ।
हेर्नु न,
अरे त्यहाँ चाहिँ कसरी टालिदिएको?
हातमा यसो ट्याप्प टाल्यो नि।
अन्त अब गएन त्यो, अब अहिले गरिहाल्नु त।
मर्दैन छैन।
उयो छैन ओइ रिमुभर। के भएको केटाकेटी जस्तो,
दिनुपर्छ कहाँ छ?
के भएको? खानु दिएको चाहिँ कस्तो लुगाभरि लगाएको।
जाँदैछ अर्को गाडी।
हाम्रो नानीहरू कति कति 15 जना जस्तो छ है, ए 10 जना यस्तै होला हौ, 10-12 जना छ होला कि। तर त्यहाँ उनीहरू पनि छ उताकोहरू। हेरौँ अब एक एकवटा दुई दुईवटा त पुग्छ कि, उफ्रिजान्छ होला हौ सिङ्गडा। किन्यो भने चाहिँ यसलाई चाहिँ 15 रुपियाँ गर्छ एउटाको। त्योभन्दा चाहिँ बरु घरमै बनाएर लगिदिनु पऱ्यो भनेर बनाइदिएको नि। अचार चाहिँ पिरो हुँदैन होला, यसले खोर्सानी कम्ती ल्याएछ।
पिरो हुन्छ होला,
पिरो छ, कम्ती तेलमा बिस्तारै पकाउनुपर्छ है, काट्दैन। एउटा मलाई थाल ल्याइदिएन, यो फेन्डे सबै सुक्यो, छोपिदिनु। कति अर्डर छ एकतालमा?
चार पाँच छवटा हुन्छ होला।
छवटा त अन्नलाई कुच्ची जान्छ नि।
सिधा सिधा।
बेल पनि है।
सानो आगोमा बसाइराख्नु होइन कि त्यहीँ लगेर बेल्ने? ठुलो ठुलो त भएन, सानो सानो। त्यति हो, पिसेको त्यहाँबाट हुँदैन। हुँदैन। 10 11 दुईजनालाई 12 बज्ने रहेछ यो बनाउनु चाहिँ। बेलुका तर ढिलो ढिलो जान्छु म, 1 बजी, 12 1 बजी, 1 बजीतिर, किनभने हामीलाई मेरो भोलिको, अब भोलि मलाई जिम्मा दिएको छ नि त कामहरू, त्यसको लागि म जानुपर्ने छ। भोलि कहाँनिर चिया पकाएर दिने सबै हेर्नुपर्ने छ, सामानहरू लगेर जानुपर्छ। भोलि चियाको खाजाहरू बनाउनु पर्ने छ। यो त कस्तो ट्राइपड रहेछ हौ, खाजाहरू किन्नुपर्ने छ, बनाउने त होइन, किनेर लाने। अर्को बिगाऱ्यो अब ठिकै होला। कस्तो केटाकेटी हो, केटाकेटी के भएको? अब त्यो बिगारेर टिकिरहेको, अब त्यो उक्किँदैन त। गरम भएर मैले
त्यस्तो गर्ने चाहिँ छैन है।
गरम यहाँ खलखल भइरहेछ, त्यस्तो गर्नु छैन। खालि उसको यहीँनिर गरममा बस्नु, मलाई कस्तो गरम हुन्छ।
यो के भन्छ अचार दिनु।
हुँदैछ तेरो सेला उसको अचार निस्किन्छ। यो बेल्नु चाहिँ कहाँ बेल्नु? यो बदाम राम्रो पुगेको छैन, बदामै बदाम अलिक ठुल्ठुलो ठिकै छ, यतिको साइज
ठिकै छ कि ठुलो बनाउनु नभए पुरै सानो छ।
ठुलो बनाउनु लागि परै ठुलो बनाउनु। फुस्किएन? फुस्क्यो,
फुस्किनु त फुस्किएन कि टुटुटु चाहिँ के उठेको तेल त त्यसै मलाई ठिकैको थियो।
ठिकै भयो।
त्यति बेसीमा अलिअलि उठ्यो
फोका फोका उठ्यो,
ठुलो ठुलो खालको
उयो भयो होला हौ, तेल बेसी ताती गयो।
छैन तातेको छैन, बिस्तारै भयो।
यो तेल के भन्छ, पिठो राम्रो नमलेको, आलुले होइन, पिठो राम्रो तेल नमलेको।
त्यो आलुले गर्दा
र यो फोका चाहिँ के भयो? खोइ पिठो के भयो? पिठो उयो तेल राम्रो नमलेको कि के भयो? उयो जस्तो फोका उठेछ के अरे, आई पिक्चरको जस्तो भाइरस।
निस्केको।
ल पोल्दैछ, यति भएको छ। बस उठेछ पैसा। कराई सानो भएर हौ, राम्रै भएको छ। हामीले उयो सिङ्गडा बनाइसक्यो। यहाँ लगभग 58 58वटा, 58 गर्दाखेरि कति भएछ हाम्रो टोटल?
कति
4 1 64, 65, 66, 67, 68, 79, 70, 71, 72, 73, 14, 13, 17, 17, 18, 19, 80, 80वटा जस्तो हामीले आज चाहिँ 80वटा जस्तो चाहिँ सिङ्गडा बनाएछ।
त्यो पिठो मोलेर बनाइहाल्नु
अझै यो उब्रिरहेछ आलु, यो उब्रिरहेछ। अब यसलाई अब मैदा बनाउनु पर्ने कि मैदा मोछेर, मैदा छ है, फेरि यति पिठो रहेछ हो। अन्त उयो किमा यहाँ ल्याएर हो, यति उब्रेको छ, त्यसलाई बनाइदिइहाल्नु पर्यो भन्ने। यहाँ चाहिँ तेल लगाएर चाहिँ तेलसँग मोछ्दैछु। यो तेल चाहिँ मजाले माडिएन भने चाहिँ पिठोमा मलिएन भने चाहिँ फोका निस्किन्छ, राम्रो हुँदैन। अघि भन्दा बेसी भइसक्यो।
भयो।
चाहिँ पाकिसकेको छ, पाकिसक्नु आँटेको छ, अलिकति छ हौ, यति छ अब पाक्नु। लगभग आज 90वटा जस्तो भयो होला हौ है।
90वटा जस्तो भयो नि। यो चाहिँ अब म कार्टनमा लगाउँछु। एउटा कार्टन छ उयो कार्टनमा लगाएर चाहिँ लान्छु। त्यसको लागि अचार पनि यहाँ बोकिरहेको छु। अचार पनि दामी भएको छ।